नमस्कार, म लक्ष्मण शर्मा। नेपालमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस बेसगरी चल्यो। राजनीतिक दलहरूले नेतृत्व परिवर्तन गरेर नवपुस्ताहरूको माग अनुसार राजनीतिक दललाई परिमार्जन गर्ने भनेर केही क्रियाकलापहरू पनि सञ्चालन गरे। तर राजनीतिक दलहरूले सोचेको जसरी आफूलाई परिवर्तन गर्न त सकेनन् नै, पुराना राजनीतिक दलमा दबदबा जमाइरहेका नेतृत्वले नै अब पनि उनै राजनीतिक दललाई लिएर हिँड्ने जोखिम बढेको छ। नेपालका मुख्य राजनीतिक दलहरू सोही बाटोमा अगाडि बढिरहेका छन्। यसरी नेपालको राजनीतिक इतिहासको जुन करेक्सन छ यसलाई सही ढङ्गमा अगाडि बढाउन सकिएला अथवा पुनः राजनीतिक घटना निम्तिएला, राजनीतिक दलहरूको क्रियाकलाप स्वाभाविक छ या छैन, यी विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राजनीतिक विश्लेषक श्री भद्र पण्डित। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो जेनजी आन्दोलनपछि जसरी नेपालमा राजनीतिक दलहरूको नेतृत्व परिवर्तनको लागि माग भयो र राजनीतिक दलहरू तत्कालीन समयमा सुध्रिन्छन् कि भन्ने कुनै एउटा आशा पनि पलाएको थियो, तर समय बित्दै गयो, राजनीतिक दलहरू सुध्रिने छाँट देखिएन। कसरी हेरिरहनु भएको छ यसलाई?
यसमा अब यस्तो छ, हेर्नुहोस्, अब यो धेरै लामो समयबाट वास्तवमा आम जनताहरूमा विशेष त राजनीतिक दलहरू नै करेक्सन भउन्, उनीहरूकै नेतृत्व हस्तान्तरण पुस्तान्तरण होस् भन्ने चाहिँ आम तपाईँको राजनीतिक पार्टीकै कार्यकर्ता र आम नेपाली जनताहरूको थियो। किनभने हाम्रो नेपालको लामो समयसम्म विगत तपाईँको 35 वर्षको अवधिमा जुन हाम्रो स्ट्राटेजी तपाईँको डेभलपमेन्ट सिस्टम हो त्यो होइन, त्यो सिस्टमलाई नै तपाईँको 2052-53 सालबाट त्यो डेभलपमेन्ट स्ट्राटेजीलाई चाहिँ तपाईँको फेल गराउने कामहरू भयो। हेर्नुहोस्, त्यो विकास तपाईँको रणनीतिलाई चाहिँ तपाईँको फेल गराइयो। हेर्नुहोस्, त्यो फेल भइसके पछाडि विगत तपाईँको यो अवधिभित्रमा हामीले के देख्छौँ भन्नुलाई भने पटक पटक गरेर संसदमा विभिन्न खालका फोहोरी खेलहरू भए, हङ पार्लियामेन्टहरू भए र दलहरू तपाईँको चाहिँ स्थिर सरकार दिने र विभिन्न खालका कोलिसनका तपाईँको स्ट्रक्चरहरू पनि तपाईँको मुलुकभित्र भए। हेर्नुहोस्, र ती सबैबाट तपाईँको आम जनतामा तपाईँको त्यसले निकास भन्दा पनि आम जनतामा ठुलो खालको विद्रोहहरू तपाईँको सिर्जना मात्रै गर्यो, ठुलो तपाईँको फ्रस्ट्रेसनहरू सिर्जना गर्यो। त्यसको फ्रस्ट्रेसनको तपाईँको चाहिँ बावजुद तपाईँको चाहिँ भदौ 23 र 24 को तपाईँको मुभमेन्ट भइसके पछाडि अब हामीले सरसर्ती हेर्दाखेरि हाम्रो अझै पनि तपाईँको आह्वान चाहिँ के हो भन्नुलाई भने हामी स्वतन्त्र निष्पक्ष तरिकाबाट विशेष गरी एउटा डेमोक्रेसी मुभमेन्टमा तपाईँको लामो समयसम्म एउटा योगदान गरेका विगत तपाईँको चाहिँ के भन्दाखेरि अब तपाईँको 6 दशकभन्दा बढी राजनीतिक रूपमा योगदान गरेका यिनै राजनीतिक पार्टीका जुन नेतृत्वहरू छन्, यी नेतृत्वहरूले आफ्नो हस्तान्तरण पुस्तान्तरण त गरेनन्। हेर्नुहोस् है, अहिले पनि तपाईँको एउटा यत्रो मुभमेन्ट भइसके पछाडि अझै पनि आफ्नो पार्टीमा परम्परावादी सोचमा एउटा म्युजिकल चेयर चाहिँ यी सबै तपाईँको ठुला राजनीतिक पार्टीहरू अझै पनि आफ्नो तपाईँको चाहिँ नेतृत्वलाई हस्तान्तरण पुस्तान्तरण गर्नुभन्दा पनि अझ त्यसलाई चाहिँ तपाईँको अझ पनि तपाईँको सत्तामा कसरी पुग्न सकिन्छ र उनीहरूमा कुनै पनि एउटा तपाईँको प्रायश्चित एउटा हामीले यो यत्रो तपाईँको चाहिँ एउटा युवाहरूले यो मुभमेन्ट भइसके पछाडि पनि हामी कहाँ चुकेको यो खाले कुरामा उनीहरू बिचमा प्रायश्चित नै भएन। हेर्नुहोस् होइन,
यो नेपालको राजनीतिक इतिहासलाई हेर्दाखेरि जसरी राजनीतिक दलको नेतृत्वहरूले आफ्नो दबदबा पार्टीभित्र कायम राख्ने परम्परागत मान्यतालाई बोकेर नै अगाडि बढिरहेका छन् र अहिले पनि त्यसलाई चाहिँ उनीहरूले छोड्न चाहिरहेका छैनन् नि, यसले के सन्देश दिन्छ? नेपालमा राजनीतिक दलहरू नेतृत्वमा चाहिँ आफ्नै दबदबा कायम राख्न किन यसरी लालायित भयो होलान्?
यसमा तपाईँको दुई तिनवटा कुराहरू छ। यसमा एउटा कुरा तपाईँको चाहिँ सत्ताको एउटा विलासी जीवन पनि हो, हेर्नुहोस् होइन, नम्बर 1। नम्बर 2 चाहिँ लामो समयसम्म यिनीहरूले सरकारमा रहँदाखेरि तपाईँको यत्रो करप्सनको इस्यु त उठ्यो नि त होइन, करप्सनको इस्यु उठ्यो, सुशासनकै पाटोहरूमा राजनीतिक दलहरू करप्सनकै इस्युमा चुके भन्ने खालको कुरा आइसकेपछि यो केही सीमित वर्गहरू जो राजनीतिक ठुला दलहरूमा छन् नि, यी ठुला दलहरू तपाईँको करप्सनको इस्युहरूमा यिनीहरू चाहिँ मुछिया छन्। हेर्नुहोस्, कुरा बुझ्नु न। र यिनीहरूले त्यो फाइल चाहिँ अहिले नेतृत्व हस्तान्तरण पुस्तान्तरण गरेर जाँदा पक्कै पनि भोलि तपाईँको बन्ने तपाईँको सरकारले, भोलि तपाईँको आगामी निर्वाचन पछाडि हुने तपाईँको सरकारले ती फाइलहरू त तपाईँको जेनजीहरूले यत्रो आवाजहरू छ, राजनीतिक दलहरूभित्र पनि तपाईँको चाहिँ के भन्दाखेरि आफ्नै नेताहरूले बदमासी गरेको गरेका उसमा राजनीतिक दलकै कार्यकर्ताहरू, स्वच्छ इमान्दार कार्यकर्ताहरू पनि उनीहरू पनि यिनीहरूको कारणले गर्दा मुलुक आज यो अवस्थामा गयो होइन। त्यसले गर्दा यिनीहरू कारबाहीको भागीदारी हुनुपर्छ भन्ने चाहिँ कार्यकर्ताहरूको पनि चाहिँ तपाईँको डिमान्ड छ हेर्नुहोस् होइन। त्यसले गर्दा उनीहरूले चाहिँ तपाईँको सत्ता छोड्न चाहिँ तपाईँको सत्ताबाट बाहिर रहने बित्तिकै, पावरबाट तपाईँको बाहिर रहने बित्तिकै तपाईँको कारबाहीको भागीदारी भइन्छ भन्ने खालको एउटा चाहिँ उनीहरूलाई ठुलो खालको डर त्रास छ हेर्नुहोस्।
यो के कारणले चाहिँ नेपालमा चाहिँ राजनीतिक दलमाथिको डन्डा चलाउन नसकिएको के लाग्छ तपाईँलाई चाहिँ? जसरी राजनीतिक दलका नेताहरू करप्सनको डरले गर्दा नेतृत्वमा रहिरहने र आफ्नो जीवन त्यसैमा समर्पित गरेर अन्तिम समयसम्म नेतृत्वमा पकड जमाउने जुन प्रवृत्ति छ र उनीहरूमाथि जसरी राजनीतिक दलहरूले पनि बाहिर आउन सकिरहेका छैनन् अथवा नेतृत्वबाट उनीहरूलाई पच्युत गराउन सकिरहेको छैन, यो केले गर्दाखेरि चाहिँ यसलाई अडाइरहेको होला? नेपालको सिस्टम अथवा हामीले अवलम्बन गरेका पद्धति के लाग्छ तपाईँलाई?
यसमा चाहिँ यस्तो छ, सुन्नुहोस् है, अघि नै मैले तपाईँलाई एउटा स्ट्राटेजी डेभलपमेन्ट जुन एउटा प्लानिङको मैले विकासको रणनीतिको एउटा मैले कुरा गरेको थिएँ हेर्नुहोस् होइन। त्यो विकासको रणनीतिमै तपाईँको प्रहार गरियो। त्यस पछाडि तपाईँले भनेको कुरा चाहिँ कस्तो हो भन्नुलाई भने लामो समयसम्म राजनीतिक दलहरू विशेष गरी तपाईँको उनीहरूको एउटा नेटवर्क त तपाईँको ग्रासरुटदेखि केन्द्रसम्म छ नि त होइन। त्यो ग्रासरुटदेखि तपाईँको ग्रामीण भेगदेखि तपाईँको केन्द्रसम्म हुँदा त्यसको एउटा जुन एउटा नेटवर्क छ, उनीहरूको एउटा जुन एउटा सञ्जाल हो, त्यो सञ्जाल नै तपाईँको चाहिँ हरेक निकायहरूमा स्थानीय निकायदेखि प्रदेशदेखि लिएर गएर तपाईँको केन्द्रसम्म अथवा त्यो भित्र पनि अर्को एउटा ब्युरोक्रेसी मेकानिजम पनि हेर्नुहोस् है, ब्युरोक्रेसी मेकानिजम पनि उनीहरूको नेटवर्कसँग तपाईँको जोडिएको छ हेर्नुहोस्। त्यो जोडिएको कारणले गर्दाखेरि तपाईँले भनेको क्वेसन चाहिँ त्यतातिर चाहिँ तपाईँको चाहिँ उन्मुख हुन्छ हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा उनीहरूमा के छ भने अब त्यो एउटा अब यो नेटवर्कबाट म बाहिर रहने बित्तिकै होइन, म यहाँबाट बाहिर जाने बित्तिकै अर्को लिडरसिप तपाईँको आउने बित्तिकै मैले हस्तान्तरण पुस्तान्तरण गर्ने बित्तिकै पार्टीको कमसेकम यतिसम्म कि तपाईँको पार्टीको विधानलाई तपाईँको ऐन नियमलाई समेत तपाईँको के नेतृत्वले तपाईँको स्वीकार नगर्ने हेर्नुहोस्। पार्टी फुट जुट अनि त्यस पछाडि अनेक खालका तपाईँको स्ट्रक्चरहरू संरचना तयार पारी यत्रो मुभमेन्ट पछाडि पनि हेर्नुहोस् है, एउटा कुरा हामीलाई अचम्म खालको कुरा के लाग्छ भन्नुलाई भने तपाईँले अघि नै भन्नुभयो हेर्नुहोस् है, अब यो आर्यघाटमा नपुगिन्जेलसम्म तपाईँको नेतृत्व नछोड्ने हेर्नुहोस् है, एउटा त्रास चाहिँ उनीहरूलाई के हो भने उनीहरूले अकुत तपाईँको कमाएको जुन सम्पत्ति छ उनीहरू करप्सनमा तपाईँको फँसेका छन्, त्यसले गर्दा उनीहरू कुनै पनि हालतमा तपाईँको पार्टीको नेतृत्व र तपाईँको सत्ताबाट उनीहरू चाहिँ हट्न चाहँदैनन् हेर्नुहोस्।
अब तपाईँले जसरी यो कर्मचारी तन्त्रलाई पनि त्यो सञ्जालसँग जोड्नुभयो नि, यसले चाहिँ राजनीतिक दलको तल्लो तह, स्थानीय तहसम्मै रहेको जुन करप्सनको एउटा सञ्जाल छ त्यसलाई चाहिँ मलजल गर्ने काम कर्मचारी तन्त्रको एउटा सञ्जालले गरिरहेको छ।
हजुर,
यसलाई यो ढङ्गले जुन पछिल्लो समय भ्रष्टाचार विरोधी अभियान चलिरहेका छन्, भ्रष्टाचार विरुद्धमा नागरिकहरूले जसरी आवाज उठाइरहेका छन् नि, यसलाई विस्थापन गर्नलाई चाहिँ किन नसकेका होलान्?
यस्तो छ सुन्नुहोस् है, अब यो सबै पाटोमा तपाईँले भनेको कुरा यो माइक्रो तपाईँको एनालाइसिस चाहिँ हेर्नुहोस् है, हामी कुन कुन पाटोमा हामी चुकेको, हामी सुशासनको पाटोमा, हामी करप्सनको पाटोमा, हामी नागरिकलाई तपाईँको सर्भिस दिने पाटोमा, त्यसमा तपाईँको इन्फ्रास्ट्रक्चर इकोनोमिक डेभलपमेन्टदेखि लिएर गएर इन्भेस्टमेन्ट र तपाईँको इम्प्लिमेन्टका कुराहरू पनि सबै कुरा जोडिन्छ हेर्नुहोस्। त्यसमा राज्यका तपाईँको पूर्वाधारका कुराहरू, तपाईँको शिक्षा, स्वास्थ्य, तपाईँको सडक, खानेपानी, सिँचाइ, यी यावत कुराहरू हुन्छन् हेर्नुहोस् है। अब मैले चाहिँ तपाईँको के हो भन्नुलाई भने लामो समयसम्म राजनीतिक दलहरू जब चाहिँ तपाईँको सरकारमा रहे, हङ पार्लियामेन्टहरू भयो हेर्नुहोस् है, भइसके पछाडि 6-6 महिना तपाईँको 9 महिना सरकार परिवर्तन भइसके पछाडि त्यहाँ त तपाईँको ब्युरोक्रेसी मेकानिजमलाई पनि एउटा खालको मलजल भयो कि हेर्नुहोस्। त्यहाँबाट तपाईँको के हुन्छ भन्नुलाई भने विभिन्न कन्ट्र्याक्टरहरू, विभिन्न खालका मान्छेहरू एउटा काम गर्ने प्रवृत्ति, एउटा खालको तपाईँको चाहिँ एउटा फास्ट ट्र्याकबाट काम गरोस् अथवा तपाईँको माइक्रो लेभलबाट, हामी कहाँ त पोलिसी हुन्छ नि त हेर्नुहोस् है। त्यो पोलिसी भएपछि त त्यसलाई हामी कुन लेभलमा कुन तपाईँको चाहिँ के भन्दाखेरि कन्ज्युमरहरूको डिमान्ड के छ, हाम्रो चाहिँ तपाईँको ओभरअल तपाईँको नेपाली आम नागरिकहरूको डिमान्ड के छ, हामी त्यो कुन कुन पाटोमा चुकेको त्यसलाई कसरी करेक्सन गर्ने भन्ने पाटोमा तपाईँको राजनीतिक दल र ब्युरोक्रेसी मेकानिजम हिँडेन हेर्नुहोस्। त्यो नहिँडेको प्रतिफल नै यो भयो हेर्नुहोस् होइन। मैले त्यसरी डाइरेक्टली मैले त्यो खालको मेरो प्रहार चाहिँ होइन, तर हामी चाहिँ के भन्दा हामीले जुन एउटा इकोनोमिक पोलिसी बनाइसके पछाडि पोलिटिकल्ली रूपबाट तपाईँको लिडरले त्यसलाई चाहिँ तपाईँको ब्युरोक्रेसी मेकानिजमलाई ड्राइभ गर्नु हेर्नुहोस् है। तर ब्युरोक्रेसी मेकानिजमले सत्य तथ्य रिपोर्ट चाहिँ तपाईँको पोलिटिकल लिडरहरूलाई, सरकारमा गएका मान्छेहरूलाई चाहिँ भन्न आवश्यक।
थियो कि हेर्नुहोस्, त्यो पाटोमा हामी चुकेको कारणले गर्दा आज मुलुकको चाहिँ जुन पाटोमा हामीले माइक्रो इकोनोमिक तपाईँको फ्याक्टरका टुल्स र तपाईँको इन्स्ट्रुमेन्टहरूलाई हामीले जुन ढङ्गबाट फास्ट ट्र्याकमा मुलुकको विकास गर्न नसकेको अन्य देशहरू जस्तो भन्नुहोस् न, दक्षिण कोरियाकै कुरा गर्छौँ हामीले, त्यस पछाडि गएर भियतनामकै कुरा गर्छौँ हामीले, इन्डोनेसियाकै कुरा गर्छौँ हेर्नुहोस् है। अब यस्ता देशहरूले जब उनीहरूको तपाईँको चाहिँ के भन्दाखेरि फास्ट ट्र्याकबाट उनीहरूको आफ्नो डेभलपमेन्ट स्ट्राटेजीलाई उनीहरूले फास्ट रूपबाट चेन्ज गरेर उनीहरूले जुन रूपमा जिडिपीमा इन्क्रिज गरे, जुन रूपमा उनीहरूको ब्युरोक्रेसी मेकानिजमले आम नागरिकलाई तपाईँको सुशासन दिने पाटोमा गयो, पोलिटिकल लिडर पनि अनेस्टपूर्वक तपाईँको ब्युरोक्रेसी मेकानिजमसँग तपाईँको चाहिँ के भन्दाखेरि कोर्डिनेसन गरेर हेर्नुहोस् है, त्यो ढङ्गबाट गएर उनीहरूले त्यो परिवर्तन गरे। तर हामीकोमा अहिले चाहिँ हेर्नुहोस् है, अहिले क्वेसन कस्तो छ भन्नुला भने निर्वाचन तपाईँको निर्वाचनसँग तपाईँको सुशासन तपाईँको जोडिएको पाटोमा गयो हेर्नुहोस् यो सरकारले हेर्नुहोस् है। राजनीतिक दलहरू अब एउटै मात्र कुरा छ कि हिजो हामी 35 वर्षसम्म हाम्रो स्ट्राटेजी डेभलपमेन्ट प्लानिङ फेल हो भने अब हामीले कस्तो खालको तपाईँको स्ट्राटेजी डेभलपमेन्ट प्लान हामीले चाहिँ तपाईँको चाहिँ के भन्दा पोलिटिकल लिडरहरूले अबका घोषणापत्रमा कस्ता खालका रणनीतिहरू तय गर्दै जाने, कसरी तपाईँको अहिलेको नागरिकले एउटा कक्षामा विद्यार्थी हेर्नुहोस् है, 1 घन्टाको टाइममा 45 मिनटको टाइममा विद्यार्थी 15 मिनटदेखि कक्षामा बस्न चाहन्न हेर्नुहोस्। भनेदेखि हामीले पनि के कुरा सोच्नु पर्यो भन्नुला भने यत्रो तपाईँको टेक्नोलोजी, यत्रो इन्फ्रास्ट्रक्चर, यत्रो इकोनोमिक डेभलपमेन्ट, यत्रो तपाईँको सुशासनको पाटोमा संसारले दिन सकेको छ भने आज हामी किन चुकिरहेछौँ त? हाम्रो कहाँ हो मेन फ्याक्टर त?
भनेको अब यसलाई चाहिँ समकालीन राजनीतिक दलहरूले तपाईँले जुन नेपालको सुधारको लागि ओएको चाहिँ तपाईँले रिकमेन्ड गरिरहनु भएको छ नि, समकालीन राजनीतिक दलबाट यो आशा गर्न सकिन्छ?
हजुर, तपाईँले भनेको यो कुरा चाहिँ अहिलेकै लिडरसिपबाट चाहिँ त्यस्तो उनीहरू त फेल भयो, मैले तपाईँलाई भने उनीहरूको स्ट्राटेजी डेभलपमेन्ट फेल भयो हेर्नुहोस्,
भनेको राजनीतिक दलहरूको सिद्धान्त तपाईँले भनेको जुन सैद्धान्तिक पाटो छ सो त्योसँग मेल खान्छ?
त्योसँग मेल खाँदैन। उनीहरूका घोषणापत्रहरू आए, उनीहरूका घोषणापत्रहरू उनीहरूले कमिटमेन्ट गरेका कुराहरू 5 वर्ष तपाईँको चाहिँ के भन्दाखेरि यो अर्को 5 वर्ष पछाडि उनीहरूका जुन रणनीतिहरू, जुन उनीहरूका घोषणापत्रहरू थिए, त्यो घोषणापत्रको माध्यमबाट त त्यसमा पनि त तपाईँको एग्रिगेट इकोनोमिक पोलिसी, त्यसमा तपाईँको पोलिटिकल स्टेबिलिटी हेर्नुहोस् है, तपाईँको चाहिँ अर्को कुरा एउटा हाम्रो कल्चर रिलिजियसलाई तपाईँको चाहिँ के भन्दाखेरि त्यसलाई स्टेबल बनाउने कुरा, त्यसमा कुनै पनि शक्तिले प्रहार नगर्ने कुरा, यी यावत कुराहरू त तपाईँको घोषणापत्रमा थिए हेर्नुहोस् है। इन्भेस्टमेन्टका पार्टका कुराहरू थिए, इम्प्लोइमेन्टका पार्टका कुराहरू थिए, यी सबै कुरा थिए, पूर्वाधारका कुराहरू, फास्ट ट्र्याक ढङ्गबाट तपाईँको रोड कनेक्टिभिटीलाई तपाईँको चाहिँ गर्ने, एग्रिकल्चर सेक्टरको तपाईँको प्रोडक्सनलाई जोड्ने हो।
तर त्यो जसले चाहिँ राजनीतिक
अब तपाईँले भनेको पाटोमा आएँ म, यसमा चाहिँ यो नेतृत्वबाट चाहिँ मलाई चाहिँ तपाईँको एउटा मैले जुन ढङ्गबाट उनीहरू फेल भयो भने यो नेतृत्वबाट अहिलेकै दलहरूबाट त्यस्तो खालको एस्पेक्ट चाहिँ म गर्दिनँ हेर्नुहोस्, कुरा बुझ्नु भएन?
अब राजनीतिक दलहरूले जसरी चुनाव अगाडि आफ्नो घोषणापत्र जारी गर्छन् त्यो अनुसार उनीहरू सरकारमा जाँदाखेरि घोषणापत्र अनुरूपका कुनै काम पाउनुभयो तपाईँले?
तपाईँले यसमै यो बिचमा कुरा भन्नु मैले त्यो पाइनँ। सुन्नुहोस्, हामी त कस्तो भयो भन्नुलाई भने मैले तपाईँलाई अघि नै भने कस्तो हङ पार्लियामेन्टहरू बन्ने हेर्नुहोस्, कुनै पनि पार्टीले बहुमत नल्याउने है, बहुमत नल्याइसके पछाडि त अनि तपाईँको त्यहीँभित्र गएर विभिन्न खालका तपाईँको चाहिँ इन्स्ट्रुमेन्टहरू, औजारहरू प्रयोग गरेर आफू तपाईँको कसरी हुन्छ, 3जना मान्छे मात्रै म्युजिकल चेयर चाहिँ तपाईँको प्राइम मिनिस्टर आलो पालो गरेर जाने हेर्नुहोस् है।
अब यहाँनिरबाट मैले बुझ्न खोजेको,
र अनि म तपाईँलाई आएँ, त्यसमै आएँ, अनि एउटा तपाईँको गभर्मेन्टले लिएर आएको प्रोग्राम हेर्नुहोस् है, 6 महिनापछि 9 महिनापछि चेन्ज हुन्छ, अर्कोले तपाईँको चेन्ज गरिदिन्छ, फेरि अर्कोले चेन्ज गरिदिन्छ हेर्नुहोस् है। यसले गर्दा त हामी त के हो भन्दाखेरि हाम्रो तपाईँको प्लानिङ, हाम्रो पोलिसी, पोलिटिकल पार्टीको घोषणापत्रहरू कसरी तपाईँको इम्प्लिमेन्टेसन हुनसक्छ भन्नुहोस् त। हो, यसले गर्दा अब सुन्नुहोस्, अब हाम्रो बस भनेको के कुरामा हुन जरुरी छ भन्नुला भने पोलिटिकल पार्टीहरू करेक्सन हुन तपाईँको जरुरी छ हेर्नुहोस्, उनीहरूको लिडरसिपहरू हस्तान्तरण पुस्तान्तरण हुन जरुरी छ, उनीहरूको पार्टीका विधानहरू तपाईँको चाहिँ विधानभन्दा बाहिर गएर तपाईँको जाने अधिकार कोही कसैलाई पनि हुनु हुँदैन। र अब भनेको तपाईँको फागुन 21 पछाडि को निर्वाचनले चाहिँ मुलुकलाई हामीले एउटा खालको कुरा फास्ट ट्र्याकको स्ट्राटेजी तपाईँको डेभलपमेन्ट तपाईँको नअपनाइकन हामी यस्तै ढङ्गबाट गयौँ भने मुलुक अझ तपाईँको ठुलो तपाईँको आर्थिक तपाईँको दुष्चक्रमा मुलुक फस्छ हेर्नुहोस्। यस
अब तपाईँको भनाइलाई आधार मानियो भने त फेरि हामीले जुन यो निर्वाचन पद्धति मार्फत इलेक्सनमा जाँदैछौँ त्यो इलेक्सन पद्धति मार्फत आउने राजनीतिक दल र तिनका प्रतिनिधि नै हुन्। जसरी राजनीतिक दलले विधान अवलम्बन गरिरहेका छन्, उनीहरू तत्काल विधानलाई चाहिँ हुबहु परिवर्तन गर्ने कुनै सम्भावना देखिँदैन र उनीहरू चाहँदैनन् पनि। अब फेरि पनि आउने इलेक्सनबाट आउने प्रतिनिधि सभामा, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसद र उनीहरूले बनाउने सरकार त 9 महिना 11 महिना, 9 महिना 11 महिना, त्यही म्युजिकल चेयरकै खेल हुने भयो होइन त?
तपाईँले भनेको चाहिँ फरकास्टिङ चाहिँ तपाईँको त्यस्तै नै जस्तो छ हेर्नुहोस् होइन।
जसरी नेपाली समुदाय सुहाउँदो, नेपाली समाज सुहाउँदो नेपालमा राजनीति नै भएन, शासन पद्धति नै हामीले त्यो अनुसार अवलम्बन गर्न सकेन, यो भन्न सक्छौँ?
त्यस्तो अब त्यो त शासन पद्धतिलाई त तपाईँको हामीले सुन्नुहोस् है, डेमोक्रेसी र तपाईँको हाम्रो कन्स्टिट्युसनलाई त हामीले दोष दिँदैनौँ होइन। हाम्रो पात्रहरू चाहिँ तपाईँको त्यसमा चाहिँ पात्रहरू चाहिँ तपाईँको खराब भयो कि हेर्नुहोस्,
अब राजनीतिक दललाई चाहिँ हाम्रो शासन पद्धतिले इङ्गित गर्छ अथवा त्यसले निर्देशन गर्छ कि गर्दैन त?
त्यो जरुरी गर्नुपर्छ हेर्नुहोस्। त्यो सिस्टमलाई नमान्ने हो भने त त्यहाँभित्र चाहिँ तपाईँले एउटा भनेको कुरा चाहिँ विद्रोह चाहिँ त्यहीँभित्रका क्याडरहरूले आफ्नो तपाईँको असल इमान्दार भिजन र तपाईँको एउटा प्लानिङ भएको तपाईँको लिडरसिपहरू उनीहरूले छनौट गर्नु पऱ्यो कि हेर्नुहोस्। त्यसमा कस्तो भन्नुला भने हामी सबै कुरामा फेल हुने कि आफ्नो पार्टीको स्ट्रक्चरलाई तपाईँको संरचनालाई हामीले शुद्ध बनाएर त्यसलाई चेन्ज गरेर हामी जाने त हेर्नुहोस् है। मुलुक र नेसन बचाउने तपाईँको देशको एउटा विकास निर्माण र उनीहरूको पनि तपाईँको राजनीतिक योगदानलाई तपाईँको खेर नफाल्ने हो भने त उनीहरू त आफ्नो पार्टीभित्र विद्रोह गर्नु त आवश्यक छ नि त, छैन? त्यसले गर्दा त्यसको चाहिँ तपाईँको अन्तिम विद्रोह चाहिँ कुन अवस्थामा छ, कुन अवस्थासम्म हो भन्ने मात्रै कुरा हो हेर्नुहोस् होइन। त्यो अन्तिम अवस्था भने त तपाईँको पार्टी फुटकै कुरा हो हेर्नुहोस्। अब त्यसले पनि तपाईँको निकास दिँदैन। यहाँ अहिले सबै राजनीतिक घटनाक्रम, पोलिटिकल पार्टीहरूका अधिवेशन, महाधिवेशन, यी सबै कुरा हेर्नुहोस् है, झिना मसिना पार्टीहरू तपाईँको इलेक्सन कमिसनमा च्याउजङ उम्रेका पार्टीहरू रजिस्टर्डको घटनाले गर्दा तपाईँले अघि भनेकै कुरा हामी फागुन 21 भित्र निर्वाचन भयो भने पनि हामी फेरि अर्को खालको तपाईँको हङ पार्लियामेन्टभित्र हामी इन्ट्री हुँदैछौँ हेर्नुहोस्। तपाईँले भनेको कुरा सही हो। त्यसै गर्दा त्यो सबै कुरालाई तपाईँको करेक्सन गराउनको निमित्त हेर्नुहोस् है, अब कस्तो भन्नुला भने तपाईँले भनिहाल्नु हेर्नुहोस् है, सबभन्दा ठुलो दल हेर्नुहोस् है, अहिले यो घटना घट्यो, सबभन्दा ठुलो दल तपाईँको चाहिँ तेस्रो दल प्रधानमन्त्री भएर तपाईँको बाहिर निस्किसके, दोस्रो दल प्रधानमन्त्री भयो हेर्नुहोस् है, पहिलो दल जो बहुमत सबभन्दा ठुलो दल थियो त्यो दलले नै तपाईँको प्रधानमन्त्री पाएन हेर्नुहोस्। भनेपछि मुलुकको यो राजनैतिक जुन एउटा अवस्था हो हेर्नुहोस् है, यो हाम्रो एउटा सिस्टम भन्दा पनि सबभन्दा पहिला जनताको म्यान्डेट चाहिँ यो थियो भनेर अरू राजनीतिक दलहरूले पनि बुझ्नु पर्थ्यो र ठुलो राजनीतिक दलले जो आफूले चाहिँ जुन एउटा जनताको म्यान्डेट हो, जनताको म्यान्डेट चाहिँ फ्रेस म्यान्डेट चाहिँ यो छ है, कमसेकम यसलाई चाहिँ कोअर्डिनेसन गरेर मेरो नेतृत्वमा प्राइम मिनिस्टर हुनुपर्छ, मैले चाहिँ सरकारको इनिसिएट गर्नुपर्छ भनेर एउटा कुरा त्यो नेतृत्वले पनि तपाईँको भन्न नसक्नु त्यो पनि कमजोरी हो हेर्नुहोस् होइन। त्यो पाटोतिर त हामी गएनौँ, तर तपाईँले भनेको कुरा चाहिँ ठुलो खालको फेरि पनि नेसन चाहिँ तपाईँको के हो भन्नलाई भने यस्तै हङ पार्लियामेन्ट, यस्तै खालको तपाईँको मुभमेन्ट, यस्तै खालको कन्फ्लिक्ट, यस्तै खालको तपाईँको डेमोन्स्ट्रेसनतर्फ मुलुक जान्छ कि भन्ने एउटा इमेजिन चाहिँ हामीले कल्पना चाहिँ हामीले गर्न सक्छौँ हेर्नुहोस्।
अब तपाईँले भने जस्तो नेपालमा जुन ढङ्गले ठुलो राजनीतिक दलले सरकारको नेतृत्व गर्नुपर्ने थियो र उसका समकालीन राजनीतिक सहकर्मीहरू उसलाई संसदमा प्रतिनिधित्व गर्ने दोस्रो तेस्रो राजनीतिक दलहरूले चाहिँ आफ्नो विचारधारा मिल्ने राजनीतिक दललाई चाहिँ सरकारको नेतृत्व गर्नको लागि अगाडि बढाउनु पर्ने जुन पद्धति हामीले लिनुपर्ने थियो त्यो देखिएन। यसलाई नेपालको शासकीय व्यवस्थाको गलत अभ्यास भन्ने अथवा उसले निर्दिष्ट गरेको राइट्स भन्ने कसरी बुझ्ने?
त्यो त तपाईँले भनेको कुरा अर्को पार्टमा गयौँ, यहाँ त कस्तो भयो भन्ला नि पार्टीहरूको बिचमा पनि त तपाईँको सुन्नुहोस् है, अब कस्तो भन्नु भने काङ्ग्रेसका मान्छेले हँसिया हतौडामा गएर भोट हाले हेर्नुहोस् होइन, कसैले सूर्यमा हाले, कसैले सूर्यमा हाल्ने मान्छेले रुखमा हाले, कसैले हलोमा गएर हाले, कसैले तपाईँको चाहिँ के भन्दाखेरि हँसिया हतौडामा भोट हाले हेर्नुहोस् है।
यसलाई के भन्ने?
विभिन्न हजुर
राजनीतिक दलको उनीहरूले गरेको स्वार्थ लिप्तका लागि गरेको सहकार्य भन्ने अथवा हाम्रो शासकीय व्यवस्थालाई चाहिँ दोष दिने, के गर्ने?
शासकीय व्यवस्थालाई दोष दिएन, उनीहरूको सत्ता लिप्सा र उनीहरूले एउटा सत्ता टिकाउनको निमित्त र आफू मात्रै सत्तामा म्युजिकल चेयर चाहिँ घुम्नको निमित्त गरिएको तपाईँको एउटा खालको कृत्रिम खालको तपाईँको एउटा स्ट्रक्चर हो त्यो। आम पार्टीका कार्यकर्ताहरूले बुझेनन् हेर्नुहोस् होइन। पार्टीले व्हिप जारी गर्यो, नभए पार्टीले कारवाही गरिदिन्छ भन्ने भयो। त्यो केन्द्रदेखि तपाईँको स्थानीय निकायसम्म एउटा लेभलको स्ट्रक्चर त थियो हेर्नुहोस्, त्यो स्ट्रक्चरमा त्यो भित्र त तपाईँको के हो भन्नुला नि पार्टीका क्याडरहरू पनि त्यसको अम्ब्रेलाभित्र थिए। त्यो अम्ब्रेलाले कारवाहीको भागीदारी हुन्छु भनेर तपाईँको चाहिँ उनीहरू पनि त्यहाँबाट बाहिर निस्किन चाहेनन्। केही विद्रोह त तपाईँको त्यो लगत्तै 79को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो हेर्नुहोस् होइन। अब त्यो भित्र पनि अहिले कतिपय कुराहरू हामीले एलायन्सका कुराहरू विभिन्न पार्टीहरू टुटफुट भएर अहिले मैले तपाईँलाई निर्वाचन इलेक्सन कमिसनमा कुरा गरेँ होइन, तपाईँले यो फेरि पछाडि पनि त्यस्तो घटना हुन्छ भन्दा, तर अब एउटा कुरा चाहिँ सुन्नुहोस् है, तपाईँको र मेरो अन्तर्क्रियाबाट हामीले चाहिँ के हो भन्नलाई नि सुशासनकै पाटोमा मुलुकको एउटा सिस्टम र डेमोक्रेसीलाई चाहिँ दोष दिने होइन। सुशासनकै पाटोमा नेतृत्ववर्गले तपाईँको 35 वर्षको अवधिमा शासन सत्ता यिनीहरूले राम्रो ढङ्गबाट व्यवस्थापन गर्न नसकेको कारणले यसको खालको प्रतिफल हो हेर्नुहोस् होइन। अब यसलाई एउटा कुरा करेक्सनको पाटोमा चाहिँ कसरी जाने भन्ने खालको कुरामा स्वयं राजनीतिक दलभित्रका तपाईँको असल इमान्दार मान्छेहरूले एउटा यो जुन एउटा लेभल हो, लेयर हो, त्यो फेल भएको लेबरलाई चाहिँ लेयरलाई चाहिँ तपाईँको पार्टीमा फेरि तपाईँको चाहिँ एउटा पार्टीको महाधिवेशन मार्फत, पार्टीको अधिवेशन मार्फत, पार्टीको सम्मेलन मार्फत त्यो त्यो फेलियर तपाईँको लिडरहरूलाई चाहिँ ल्याउनु हुँदैन। त्यो लिडरहरूलाई चाहिँ तपाईँको चाहिँ के हो भन्नुलाई भने फेरि इलेक्सनमा जाँदाखेरि चाहिँ आम तपाईँको जनता अथवा त्यही पार्टीका कार्यकर्ताहरूले चाहिँ तपाईँको भोट दिने अवस्था छैन हेर्नुहोस्। र मुलुकमा अर्को एउटा खालको तपाईँको हामीले यही खालको एक्सर्साइज गर्दै गयौँ भने राजनीतिक दलहरूलाई भोट हाल्ने आधार पनि हुँदैन हेर्नुहोस् है। त्यस पछाडि मुलुकको एउटा जुन एउटा इलेक्सन सिस्टमबाट आएको जुन म्यान्डेट हो, त्यो इलेक्सन सिस्टमबाट आएको म्यान्डेट चाहिँ कुन दिशातर्फ उन्मुख हुन्छ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन। फेरि त्यसले पनि तपाईँको हङ पार्लियामेन्ट हो हेर्नुहोस् है। त्यो हङ पार्लियामेन्टले पनि ठुला दलहरूमा एउटा खालको के छ भने हामीलाई समानुपातिक भोट 20-25 लाख आइहाल्छ, यो भोट आयो भने हामीलाई 40-45 सिट हाम्रो भइहाल्छ र फेरि हामीले एउटा खालको गभर्मेन्टको एउटा खालको तपाईँको फर्मेसन हामीले गरिहाल्छौँ र फेरि पनि हामी सत्तामा हो भन्ने रूपले त्यही पुराना दलका मान्छेहरू विभिन्न खालका कार्ड चाहिँ तपाईँको फालेर आफ्नै पार्टीका क्याडरहरूमाथि चाहिँ प्रहार गरिरहेको अवस्था छ। पार्टीमा चाहिँ जेनजीहरूले मुभमेन्ट जुन रूपबाट मुलुकको यो 23-24 गतेको जुन मुभमेन्ट भयो, पार्टीभित्र मैले त्यो खालको त्यसलाई अन्य खालको कुरामा त मैले भनेको होइन, तर असल इमान्दार तपाईँको कार्यकर्ताहरूले पार्टीभित्र चाहिँ ठुलो विद्रोह गर्न चाहिँ तपाईँको आवश्यक छ हेर्नुहोस्।
अब त्यो हामीले सम्भावना देख्छौँ, जसरी देशलाई चाहिँ प्रजातान्त्रिक वेमा चाहिँ लिड गर्ने नेपाली काङ्ग्रेसभित्रको महाधिवेशन केन्द्रित विवादलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यही ढङ्गले चाहिँ हामीले परिकल्पना गरे अनुसार युवा पुस्ताले मागे अनुसारको काङ्ग्रेस बन्न सक्छ
स्वाभाविक रूपबाट त्यहाँभित्रको तपाईँ उनीहरूले माग गरेको इस्यु त तपाईँको विधान तपाईँको अत्यन्त सही बाटो उनीहरूले औँल्याएका छन् हेर्नुहोस् है। पार्टीको नेतृत्व तपाईँको के हो भन्नुलाई भने महाधिवेशनको नियमित महाधिवेशनको नाममा तपाईँको लम्ब्याउँदै जाने, सकेसम्म त उनीहरूले धेरै रूपबाट तपाईँको चाहिँ के भन्दाखेरि फागुन 21 पछाडि मात्रै उनीहरूले जुन महाधिवेशनको कुराहरू गरेका थिए होइन, फागुन 21 भन्दा यता कुनै पनि रूपबाट महाधिवेशन सम्भव छैन। यो अहिले यो नेतृत्वलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अधिवेशनकै तपाईँको चाहिँ अधिवेशनबाट यसलाई फाल्न आवश्यक छैन, निर्वाचन नै महत्त्वपूर्ण भनेको थिए। तर निर्वाचन भन्दा पनि तपाईँको विशेष गरी निर्वाचन त एक महिनामा तपाईँको इन्भाइरोमेन्ट बनिहाल्छ हेर्नुहोस्, कुरा बुझ्नु न। त्यो सरकारको सुरक्षा निकाय हो, इलेक्सन कमिसनले गर्ने कुरा हो, सेक्युरिटी मोबिलाइजेसन गर्ने कुरा राज्यको कुरा हो। इलेक्सन कमिसनले अन्य पाटोमा अन्य उसका चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एउटा ब्युरोक्रेसी मेकानिजम ल र त्यसको एउटा तपाईँको ऊ हुन्छ। तर विशेष गरी पार्टीभित्रको कुरा चाहिँ पार्टीले चाह्यो भने तपाईँको 15-20 दिनमा आफ्ना नियमित महाधिवेशनहरू गर्न सक्छ हेर्नुहोस्, उसले आह्वान गर्यो भने, किनभने उसको त केन्द्रदेखि जिल्लासम्म अहिले त फेरि डिजिटल सिस्टम छ हेर्नुहोस् होइन, सबै कुराहरू तपाईँको एउटा के भन्दाखेरि इन्फर्मेसन टेक्नोलोजी डिजिटल सिस्टममा भइसके पछाडि त्यसले तपाईँको फास्ट ट्र्याकबाट काम गर्न सकिहालिन्छ। सबभन्दा पहिलो कुरो नियत हो हेर्नुहोस्। अब तपाईँले भनेको पाटोमा के हो भन्दाखेरि पार्टीकै विशेष गरी नेपाली काङ्ग्रेसका तपाईँको चाहिँ आम कार्यकर्ताहरूले यदि टाइम पिरियड भ्याइँदैन भने हेर्नुहोस् है, मलाई अर्को एउटा कुरा के लाग्छ भन्नुलाई भने यो उनीहरूले जुन नियमित महाधिवेशन भनेर भोलि मात्रै यिनीहरूले केन्द्रीय समितिको बैठक पनि राखेका छन् हेर्नुहोस् है, यो पनि तपाईँको झुक्काउने खेल हो। यसमा एउटा कुरा रणनीति चाहिँ तपाईँको निर्वाचन तपाईँको फागुन 21लाई एउटा संयन्त्र गठन गर्ने, त्यस पछाडि महाधिवेशनको तपाईँको एजेन्डा भनेर यिनीहरूले चाहिँ पुस मसान्तभित्र गर्ने भनेका छन्। यो चाहिँ के हुन्छ भने एउटा कन्ट्रोभर्सियल खालको कुरा छ हेर्नुहोस्। त्यसले गर्दा नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूले आम तपाईँको चाहिँ के भन्दाखेरि नेतृत्वहरूले जसले हस्तान्तरण र पुस्तान्तरण र आम नेपाली जनताले चाहेका छन्, यसले गर्दा मेन कुरा चाहिँ तपाईँको विशेष महाधिवेशनबाटै तपाईँको नेतृत्व यिनीहरूले चाहिँ छिटोभन्दा छिटो तपाईँको चाहिँ त्यो दिशातर्फ उन्मुख हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेको नेपाली काङ्ग्रेसभित्र नियमित महाधिवेशनको सम्भावना देख्नुहुन्न?
नियमित महाधिवेशन सम्भावना त म देख्दिनँ। त्यसमा दुई तिनवटा रणनीतिहरू उनीहरूले चाहिँ जुन एजेन्डाको रूपमा ल्याएका छन्, एउटा फागुन 21 को निर्वाचनलाई एउटा रणनीति राखेर त्यसको चाहिँ एउटा प्रचार प्रसार त्यसको एक्टिभिटीहरूलाई अगाडि बढाउने भनिएको छ। अर्को कुरा तपाईँको एक्टिभ मेम्बरहरूलाई त्यस पछाडि गएर 15-20 दिनको म्यादहरू भनेर उनीहरूले अब त्यो एजेन्डाहरू त आउला हेर्नुहोस् होइन बुँदागत रूपमा। तर मलाई चाहिँ के लाग्छ भन्नुलाई भने फागुन 21लाई त्यसमा दुई तिनवटा तपाईँको गाउँपालिका दुई तिनवटा तपाईँको वार्डहरूमा एउटा खालको द्वन्द्वहरू एक्टिभ मेम्बरको भयो भने त्यसले तपाईँको 15 दिन जति लम्बिन सक्छ हेर्नुहोस्। विवाद छ, विभिन्न खालको इस्यु हुन्छ। अहिले तत्कालै इलेक्सनको बेलामा भनेर उनीहरूले केन्द्रीय समितिले अथवा केही लिडरहरूले तत्कालै महाधिवेशन रोकौँ अथवा इलेक्सनतर्फ जाऊँ, त्यो समय पिरियड पनि हुँदैन हेर्नुहोस्। त्यहाँ तपाईँको क्यान्डिडेटहरू फिक्स गर्ने तपाईँको टाइम पिरियड हुन्छ। त्यसले गर्दा तपाईँको एक्टिभ मेम्बरको विवादतिर जाने कि महाधिवेशन प्रतिनिधि छनौटतिर जाने कि तपाईँको चाहिँ के भन्दाखेरि क्यान्डिडेट तपाईँको चाहिँ फागुन 21 को निर्वाचनको क्यान्डिडेटतिर जाने। त्यसले गर्दा विशेष महाधिवेशनबाट नै तपाईँको नेतृत्व परिवर्तन गर्नुपर्छ हेर्नुहोस्। अन्य तपाईँको एजेन्डातर्फ आम चाहिँ तपाईँको नेतृत्वहरू गयो भने त्यसले आम काङ्ग्रेस कार्यकर्ता र नेतृत्वहरूबाट पनि तपाईँको हस्तान्तरण पुस्तान्तरण हुने सम्भावना छैन। र आम तपाईँको फागुन 21 को निर्वाचनमा यो तपाईँको संरचनाले, यो स्ट्रक्चरले, यो काङ्ग्रेस केन्द्रीय समितिले जुन टिकट डिस्ट्रिब्युट गर्छ त्यसलाई आम नेपाली जनता र काङ्ग्रेसका क्याडरहरूले चाहिँ भोट हाल्दैनन्। हेर्नुहोस्,
यो नेपाली काङ्ग्रेसका शीर्ष नेतृत्व, शीर्ष नेताहरू किन यति लोभी पापी भएका? उनीहरू निर्वाचनमा यही नेतृत्वमा गइरहँदाखेरि हार निश्चित छ भन्ने थाहा हुँदाहुँदै पनि महाधिवेशन गर्न चाहिँ उनीहरूलाई किन समस्या भएको, के बुझ्नु भएको छ?
मैले तपाईँलाई अघि नै भने एउटा कुरा हेर्नुहोस् है, यो नेपाली काङ्ग्रेसभित्रको कुरा पनि होइन हेर्नुहोस् होइन। अब नेपाली काङ्ग्रेस त एउटा डेमोक्रेटिक पार्टी हो, त्यहाँभित्र त अलिअलि तपाईँको 1-1.5 महिना 2 महिनासम्म केन्द्रीय समितिको बैठकहरू चल्यो, विभिन्न खालका विवाद सार्ने होइन, पोस्टपोन गरिराख्ने भन्ने खालको कुरा आएको छ। विभिन्न तपाईँको ठाउँहरूमा विभिन्न खालका कार्यक्रमहरू पनि भनौँ न संस्थापन पक्ष संस्थापन इतर पक्षले पनि कार्यक्रमहरू पनि गरे। अब तपाईँको माओवादीको कुरा गर्नुहुन्छ भने यो सबै राजनीतिक पार्टीमा तपाईँले भनेको कुरा चाहिँ हेर्नुहोस् है, उनीहरूले एउटै डर त्रास के हो भने यिनीहरूले 34-35 वर्षसम्म यिनीहरूले जुन शासन सत्ता लिए, केही एउटा वर्गले म्युजिकल चेयर चाहिँ त्यसमा पार्टीका तपाईँको लगभग लगभग तपाईँको 200-300 जना मान्छेहरू त्यो ग्रुपभित्र छन् हेर्नुहोस्। अरू ब्युरोक्रेसी मेकानिजमको नेटवर्क पनि छ त्यसमा हेर्नुहोस् है। यी मानिसहरूलाई चाहिँ एउटा त्रास चाहिँ के छ भन्नुलाई भने भन्नुहोस् न, एमालेको कुरा गर्नुहुन्छ भने अब त्यहाँभित्र कोही कसैले बोल्ने बित्तिकै कारवाहीको भागीदारी हुन्छ, त्यो सकिहाल्छ राजनीति। त्यहाँबाट माधव नेपाल झलनाथहरू निस्किए, त्यस पछाडि प्रचण्डले पार्टीभित्र तपाईँको महाधिवेशनको कुरा आयो, फेरि लिएर आएर आफूले छोड्नुपर्छ भनेर महाधिवेशन गर्न युवा पुस्ता युवामा हस्तान्तरण पुस्तान्तरणको कुरा उठ्छ भनेर उनले अरू अरू टापटिपे तपाईँको पार्टीहरूलाई 8-10वटा पार्टीलाई लिएर आएर आफै अध्यक्ष बने हेर्नु, त्यहाँबाट पनि तपाईँको नेतृत्व हस्तान्तरण पुस्तान्तरण हुने देखिएन। माधव नेपाल झलनाथहरू पनि त्यहीँभित्र आएर वामदेवहरू पनि त्यहीँ, उनीहरूलाई एउटा डर त्रास छ कि हेर्नुहोस्। त्यस्तै गर्दा यो डर त्रासको कारणले गर्दा उनीहरू सत्ता र उनीहरूलाई विगतमा गरेको करप्सनको इस्युले कता कता मेरो फाइल खुल्छ कि, मैले कुनै न कुनै रूपबाट मैले बदमासी गरेको छु, नयाँ स्ट्रक्चर नयाँ मेकानिजम चेन्ज भएर आयो भने त्यस्तै 2046 सालदेखि आजसम्मका सम्पूर्ण फाइल एउटा प्रेसर त तपाईँको आम नागरिकको छ नि त, छैन भन्नुहोस् त?
अब यो जुन पुराना राजनीतिक दलले जसले चाहिँ नेतृत्व गरिरहेको छ उनीहरूको त यो भय भइहाल्यो, उनीहरू आफू चाहिँ सत्ता र शक्तिबाट बाहिरिने भएका कारणबाट पनि उनीहरू नेतृत्व छाड्न चाहिरहेका छैनन्।
हजुर हजुर,
तर तिनै पार्टीभित्रका नेताहरू जुन नेतृत्व परिवर्तनको माग गरिरहेका छन् उनीहरूको क्रियाकलाप स्वाभाविक छ अहिले?
होइन उनीहरूको त त्यही पार्टीभित्रका तपाईँको असल इमान्दार मान्छेहरूको उनीहरूको क्रियाकलाप त ठिक छ। उनीहरूले त के भन्दाखेरि विगत 34 वर्ष 35 वर्षमा जुन रूपले लिडरसिपहरू फेल भयो, मैले अघि नै तपाईँलाई भने उनीहरूको भिजन मिसनहरू फेल भयो। फेल भइसके पछाडि अब उनीहरूको पनि राजनीतिक रूपले योगदान छ, सामाजिक रूपले योगदान छ होइन। उनीहरू यत्रो गणतन्त्रको निमित्त उनीहरू पनि तपाईँको आन्दोलनमा आए। त्यसले गर्दा उनीहरूलाई के हुन्छ भने कमसेकम नेपाल यो अवस्थामा आर्थिक र सामाजिक रूपबाट राजनीतिक रूपबाट नेपाल फेलियर हुँदै गयो र यत्रो विदेश पलायनले हाम्रो देशको एउटा अस्तित्व नै तपाईँको एउटा पुस्ता पछाडि मेटिन्छ कि, मुलुकको नेसन नै तपाईँको सकिन्छ कि भन्ने एउटा कता कता तपाईँको त्यो युवाहरूलाई जो मुलुकको निमित्त एउटा इमान्दार भएर जसले प्रायश्चित पनि गर्यो जेनजी मुभमेन्ट पछाडि, जस्तो गगन थापाले प्रायश्चित पनि गरे होइन, आफ्नै पार्टीभित्र तपाईँको चाहिँ यत्रो चाहिँ पार्टीको तर्फबाट उनले एउटा प्रायश्चित गरे, हामीबाट कमी कमजोरी भएकै हो होइन, बारम्बार मैले भनेको पार्टी नेतृत्वलाई पार्टीले सुनेन र म यसमा प्रायश्चित गर्न चाहन्छु भनेर उनले चाहिँ आम तपाईँको जेनजी मुभमेन्ट र यो नेपाली जनताका अगाडि उनले प्रायश्चित गरे हेर्नु। त्यसबाट चाहिँ के कुरा देखिन्छ भन्नुलाई भने केही न केही आशा लाग्दा मान्छेहरू दुई चारजना चाहिँ तपाईँको के छ भन्नुलाई नि मुलुक र नेसनप्रति नेसनलाई जोगाउनुपर्छ, एउटा हामी फेलै भएको हो र यो नेतृत्वले फेल गरेको हो र हामीले यहीँभित्रबाट विद्रोह गरेर अब उनीहरूले गरेनन् भने विधानत तपाईँको कानुनत हामीले जुन मागहरू राखेका छौँ त्यो माग अनुसार हामीले नेतृत्व परिवर्तन गर्न आवश्यक छ र हामीले त्यो नेतृत्व परिवर्तन गरेनौँ भने र त्यो अनुसारको अधिवेशन भएन भने यिनीहरूले पनि विद्रोह गर्न सक्छन् हेर्नुहोस् त्यहाँभित्रबाट।
अब जसरी एकता भइरहेको छ र विभिन्न राजनीतिक दलहरूबाट विभिन्न समूह बाहिरिने पनि अब क्रम जारी रहेको छ, एकता र ध्रुवीकरणको जुन प्रक्रिया छ नि यो चाहिँ मुख्य राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले, जुन नेकपा एमाले त अब आउँदो यसैको 27 गतेबाट महाधिवेशन नै गर्दैछ, कति देख्नुहुन्छ निर्वाचन अघिसम्म उनीहरूले आफ्ना एजेन्डाहरू पार्टीभित्र स्थापित गर्न सकेनन् भने उनीहरू राजनीतिक दलहरू जुन चाहिँ छुट्टिने सम्भावना, बाहिरिने फुट्ने सम्भावना कति देख्नुहुन्छ नेकपा एमाले र काङ्ग्रेसमा विशेष गरेर?
हजुर हजुर हजुर, यस्तो हुन्छ। त्यसमा चाहिँ केही मानिसहरू चाहिँ अब एउटा तपाईँको क्यान्डिडेटको लागि टिकटको लागि होइन, अब निर्वाचन तपाईँको त्यही अनुसार नै तपाईँको अगाडि बढ्दै गयो भने उनीहरूका महाधिवेशन महाधिवेशनहरू पनि तपाईँको नियमित रूपबाट तोकिएको समयमा महाधिवेशनहरू भए, काङ्ग्रेसको पनि तपाईँको विशेष महाधिवेशन भयो, काङ्ग्रेसको विशेष महाधिवेशन भयो भने त्यस्तो हुँदैन। एमालेको पनि तपाईँको चाहिँ अब नियमित महाधिवेशन त उनीहरूले 27, 28, 29 राखेकै छन्। त्यो नियमित महाधिवेशन भयो भने पनि तपाईँको त्यति ठुलो त्यहाँभित्र चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ हुँदैन हेर्नुहोस्। अब त्यहाँभित्र पार्टी फ्र्याक्सनको अवस्था होइन, संस्थापन पक्षले काङ्ग्रेसको नियमित महाधिवेशनको नाममा लम्ब्याउने खालको कुरा र आम नेपाली जनताले तपाईँको के हो भन्नुलाई भने अघि नै मैले तपाईँलाई एउटा कुरा गरेको थिएँ, जे हुन्छ हुन्छ हामीले चाहिँ पेलेर जाउँ भन्ने खालको रणनीतिमा 40-45 सिट आइहाल्छ, त्यस पछाडि फेरि हामी सरकारको फर्मेसन त हामी गइहाल्छौँ भन्ने रूपबाट यिनीहरू छन् हेर्नुहोस् होइन। यिनीहरू त्यो रूपबाट गए भने आम नेपाली जनताले हेर्नुहोस् है, आम नेपाली जनताले यिनीहरूलाई भोट हाल्नेवाला छैनन्। त्यसले गर्दा युवा नेतृत्वहरू, विशेष गरी नेपाली काङ्ग्रेसका युवा नेतृत्वहरू एमालेमा त्यस्तो खालको नेतृत्वबाट विद्रोह गरेर जाने चाहिँ मैले सम्भावना एमालेमा देख्दिनँ, एमालेमा त्यो देख्दिनँ।
नेकपा एमालेमा ईश्वर पोखरेलले जसरी प्यानलै बनाएर महाधिवेशनमा जाने कुरा गरिरहनु भएको छ नि, ईश्वर पोखरेललाई नेकपा एमालेको नेतृत्वले भीम रावल बनाइदियो भने फुटको सम्भावना देख्नुहुन्छ?
हजुर छैन, त्यसमा देख्दिनँ। त्यो एउटा प्रजातान्त्रिक डेमोक्रेटिक तपाईँको प्रक्रिया प्रोसेस हो। ईश्वर पोखरेलहरूले त्यस्तो गर्दैनन्, किनभने एमालेमा यस्तो भइसक्यो, जो जो मान्छे जानी गइसके हेर्नुहोस्, कुरा बुझ्नु भएन, जो जो मान्छे जानी गइसके, भीम रावलहरू गए, तपाईँको झलनाथ खनालहरू गए, माधव नेपालहरू नै गइसके होइन। अब त्यहाँ त यस्तो खालको छ कि ओलीको नेतृत्वबाट नै तपाईँको आशा लाग्ने खालका मान्छेहरू छन् कि त्यहाँ, कुरा बुझ्नु भएन। त्यहाँबाट विद्रोह गरेर जालान् भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब नेपाली काङ्ग्रेसको चाहिँ एउटा कुरा के छ भन्नुलाई नि, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भयो भने हेर्नुहोस् है, नियमित महाधिवेशन त तपाईँको चाहिँ त्यो चाहिँ एउटा के हो भने देखाउने मात्रै तपाईँको दाँत हो हेर्नुहोस्, त्यसले चाहिँ तपाईँको नियमित महाधिवेशन गराउँदै गराउँदैन हेर्नुहोस् होइन। अब त्यसले गर्दा काङ्ग्रेस चाहिँ यदि विशेष महाधिवेशन भयो भने र प्राइम मिनिस्टर यो क्यान्डिडेट भनेर विशेष महाधिवेशनको नेतृत्व सँगै यो त्यो खालको एजेन्डामा काङ्ग्रेस गयो र काङ्ग्रेसले पनि एउटा आफ्नो एउटा भिजन र मिसन चेन्ज गरेर अब आम तपाईँको नेपाली जनताको अगाडि हामी जुन रूपबाट हाम्रो भिजन र मिसन फेलर भयो र हामीले इन्टरनेसनल तपाईँको कम्युनिटीहरूले जब अघि मैले भने साउथ कोरिया अथवा तपाईँको इन्डोनेसिया अथवा भियतनाम यस्ता देशहरूले जुन आफ्नो माइक्रो तपाईँको चाहिँ इकोनोमिक डेभलपमेन्ट टुल्स र टर्म्सहरूलाई उनीहरूले जुन इन्स्ट्रुमेन्टहरूलाई जुन ढङ्गबाट उनीहरूले काम गरे, फरेन एडहरू पनि नेपालमा ल्याएर त्यो अनुसारबाट चाहिँ यसलाई फास्ट ट्र्याकमा जानुपर्छ भन्ने खालको एउटा पोलिसी बनाएर गयो भने चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ अस्तित्व चाहिँ तपाईँ हेर्नुहोस् है, काङ्ग्रेसकै काँधमा छ हेर्नुहोस्।
अब नेपाली काङ्ग्रेसले को विशेष महाधिवेशन भएन, तपाईँले नियमित महाधिवेशनको सम्भावना देख्नुहुन्न,
हजुर, त्यो एउटा तपाईँको कस्तो भन्दाखेरि एउटा संस्थापन पक्षले अब तपाईँ इतर पक्षलाई राखेर त्यो एउटा भुलभुलाउने कुरा हो त्यो हेर्नुहोस्।
चुनावमा कसरी जाला?
चुनावमा त अब हेर्नुहोस्, चुनावमा अब एमालेको पनि तपाईँको महाधिवेशन हुने र काङ्ग्रेसको तपाईँको चाहिँ विशेष महाधिवेशन नभइकन नियमित महाधिवेशनको नाममा फेरि पनि तपाईँको त्यही पुरानै तपाईँको नेतृत्वले भोलि गगन विश्वप्रकाशहरू अथवा इतर पक्षकालाई हामी तपाईँहरूलाई यो दिन्छौँ अथवा प्राइम मिनिस्टरको क्यान्डिडेट गगन हो, यो हो त्यो हो भनेर भने पनि नेतृत्व परिवर्तन विशेष महाधिवेशन नभइकन काङ्ग्रेस गयो भने चाहिँ काङ्ग्रेसको कारणले पनि तपाईँको एमालेलाई ठुलो घाटा पर्छ हेर्नुहोस्। विशेष गरी नेपालको डेमोक्रेसी र नेपालको इकोनोमिक पोलिसीको निमित्त काङ्ग्रेस चाहिँ आम तपाईँको डेमोक्रेटिक पार्टीहरू र आम इन्टरनेसनल कम्युनिटीले काङ्ग्रेसलाई हेरिरहेको हुन्छ हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा काङ्ग्रेसले चाहिँ एउटा कुरा नेपालको डेमोक्रेसी र फागुन 21 पछाडिको तपाईँको एउटा मुलुकको स्ट्रक्चरलाई बचाउन पनि विशेष तपाईँको डेमोक्रेटिक पार्टी भएको हुनाले काङ्ग्रेस चाहिँ तपाईँको जिम्मेवार छ हेर्नुहोस्। अरू राजनीतिक शक्तिहरूलाई मैले त्यति धेरै महत्त्व मैले दिएको छैन हेर्नुहोस्। अरू राजनीतिक शक्ति चाहिँ च्याउ ज्याउ उम्रिन्छन् जान्छन् एउटा ऊ हो, तर यिनीहरूले हिजो प्रजातान्त्रिक आन्दोलनमा लोकतान्त्रिक आन्दोलनमा योगदान गरेको हुनाले यिनीहरू चाहिँ करेक्सन हुन जरुरी छ हेर्नुहोस् है। अझै पनि तपाईँको काङ्ग्रेस र एमालेको तपाईँको लिडरहरू करेक्सन भएनन् भने मुलुक चाहिँ तपाईँको फागुन 21 पछि अझ ठुलो तपाईँको राजनीतिक दुर्घटनाभित्र प्रवेश गर्न सक्छ हेर्नुहोस्।
नेकपा एमाले र नेपाली काङ्ग्रेसकै कारण फागुन 21 को निर्वाचन नहुने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
निर्वाचन त यस्तो हो, निर्वाचन त यिनीहरूका महाधिवेशनहरूका अब जस्तो सुन्नुहोस् है 27, 28, 29 त एमालेको भनेको छ। काङ्ग्रेसले पनि अब तपाईँको चाहिँ लगतै विशेष महाधिवेशनको जुन 3 महिना लगतै उसले जुन चाहिँ 54%हरूले चाहिँ जुन चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि केन्द्रीय समितिमा जुन दर्ता गरे त्यसको आधारले त्यो भयो भने स्वतःस्फूर्त रूपबाट इलेक्सन कमिसन प्रधानमन्त्रीले पनि तपाईँको सबै राजनीतिक दलहरूसँग एउटा वार्ता समन्वयकारी भूमिका एउटा इलेक्सन कमिसनले पनि आफ्नो एक्टिभिटीहरू बढाइरहेको अवस्था छ होइन। सेक्युरिटी मोबिलाइजेसनको कुराहरूमा विगतमा लुटेका हतियारहरू अथवा तपाईँको चाहिँ के भन्दाखेरि यो क्रिमिनल एक्टिभिटीका मान्छेहरू जेलबाट बाहिरका, अब तिनीहरूलाई पनि एउटा खालको यिनीहरू ट्र्याकमा आयो भने इलेक्सन तपाईँको अगाडि बढ्दै गयो भने सबै कुरा ट्र्याकमा आउँछ हेर्नुहोस्। कुरा बुझ्नु न, विशेष काङ्ग्रेस र एमालेको महाधिवेशन नै तपाईँको हुन जरुरी छ कि हेर्नुहोस्। काङ्ग्रेस र एमालेको महाधिवेशन भएन भने तपाईँले भनेकै पाटोमा इलेक्सन चाहिँ तपाईँको शङ्का हुन्छ हेर्नुहोस्।
फागुन 21 मा त्यो अवस्थामा नेपालको राजनीतिक परिदृश्यलाई हामीले कस्तो आकलन गर्न सक्छौँ?
फागुन 21 मा त्यसरी त्यो परिदृश्यमा चाहिँ अब दुई तिनवटा कुरा हुन्छ हेर्नुहोस् यहाँ है। अब सुशीला कार्कीलाई पनि के छ भन्दाखेरि उनले पनि जुन एउटा जेनजीको मुभमेन्ट थियो, जुन एउटा आम नेपाली जनताको एजेन्डा थियो होइन, त्यो एजेन्डालाई एउटा सुशासनको पाटोमा र एउटा करप्सनको पाटोमा जुन उठेको थियो नि त होइन, उनले अब भन्नुहोस् न विशेष गरी विभिन्न मान्छेहरूलाई लिएर आएर उहाँले चाहिँ के भन्दाखेरि अब त्यो के कार्की आयोग छ नि एउटा होइन, त्यो कार्की आयोगमा तपाईँको विभिन्न खालका कुराहरू थिए हेर्नुहोस्, त्यसमा बयान लिने उ लिने खै त्यसको एक्सन, त्यसको पनि तपाईँको हामीले एक्सन ओरिएन्टेड भएर त्यसको फङ्सन पनि हामीले देखेनौँ हेर्नुहोस् होइन। र उहाँले भनेको कुरा सुशासनको पाटो र करप्सनको उठोमा कमसेकम अरू कुरा नभए पनि सम्पत्ति सुदृढीकरण आयोग र अख्तियार तपाईँको दुरुपयोग अनुसन्धान आयोग र सुप्रिम कोर्टमा भएका फाइलहरूलाई मात्रै फरवर्ड गर्यो भने गर्दा पनि यी मान्छेहरू चुनाव लड्थेनन्, यिनीहरू सबैको मुद्दा हुन्थ्यो हेर्नुहोस्। पार्टी त स्वयं रूपले हस्तान्तरण र पुस्तान्तरणमा जान्थ्यो हेर्नुहोस्। अहिले यहाँ के देखिन्छ भन्नुला भने त्यो पनि फाइलहरू अगाडि बढेन हेर्नुहोस्। यिनीहरूलाई त्यो एउटा त्रास के छ भने सुशीला कार्कीले यो फाइलहरूलाई पनि तपाईँको अगाडि नबढाउनुमा कता कता तपाईँको यिनै तपाईँको पुराना तपाईँको राजनीतिक नेतृत्वहरूलाई सत्ता दिनको निमित्त यो खालको रणनीति हो कि भन्ने जस्तो लाग्न थाल्यो मलाई। त्यस्तो खालको अवस्थामा सुशीला कार्की पनि हिँडेको हो कि सुशासनको नाममा, करप्सनको ती फाइलहरूका नाममा। उहाँले त हिजो भन्नु नि त, उहाँ त सुप्रिम कोर्टको चिफ हो, उहाँलाई त सबै कुराहरू थाहा छ त, हो किन भन्नुहोस् त। भनेदेखि ती सम्बन्धित तपाईँको संवैधानिक अङ्गहरूमा भएका फाइलहरू पनि अगाडि नबढाउने भन्नुहोस् त, यी सबै मान्छे ती फाइलहरूबाट यिनीहरू डामिन्छन् हेर्नुहोस्।
भनेको जसरी फागुन 21 को निर्वाचन टर्दै जान्छ, त्यसपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले जसले चाहिँ यसअघि पनि सरकारको नेतृत्व गरिरहेका थिए, उनीहरू पुनः राजनीतिक दलको नेतृत्व मार्फत सरकारमा आउने सम्भावना देख्नुहुन्छ।
हजुर यस्तो छ, त्यस्तो चाहिँ मैले देख्दिनँ हेर्नुहोस्। फेरि 5-7 महिना तपाईँको सुशीला कार्कीकै नेतृत्वमा तपाईँको अरू त्यस्तो मान्छे छैन नि त। यहाँ दलहरूभित्र पनि एक आपसमा तपाईँको विश्वास हुँदैन कि तपाईँको हाउस रिस्टेट हुनु पऱ्यो हेर्नुहोस्। हाउस रिस्टेट हुने तपाईँको संसद पुनर्स्थापना त्यस्तो सम्भावना पनि छैन हेर्नुहोस्,
निर्वाचन टारेर संसद पुनर्स्थापनाको सम्भावना देख्नुहुन्न?
त्यस्तो छैन, त्यस्तो हुनै सक्दैन। फेरि अर्को मुभमेन्ट हुन्छ हेर्नुहोस्, यहीँ दलहरूभित्रै नै तपाईँको विद्रोह हुन्छ। फेरि त्यो यो त्यस्तै खालको तपाईँको कोलिसन मिलेर फेरि तपाईँको चाहिँ ओलीले शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउने हो हेर्नुहोस्। यहाँ त अहिले ओलीको सबै कुरो एक्टिभिटी र शेरबहादुर देउवाको एक्टिभिटी र यो एक थरी मान्छेहरूको सुन्नुहोस् है, यी 50-60 जना मान्छेहरूको एक्टिभिटी त्यहीतर्फ उन्मुख भएको छ कि हेर्नुहोस्। जसरी हुन्छ काङ्ग्रेसको एउटा चाहिँ महाधिवेशन लम्ब्याउने, अब एमाले भित्र त तपाईँको कोही बोल्नै सक्दैन हेर्नुहोस्। एउटा डेमोक्रेटिक प्रजातान्त्रिक प्रक्रियाबाट मात्रै तपाईँको के हो भन्दाखेरि त्यसलाई आत्मसात गऱ्यो भने तपाईँको चाहिँ के भन्दा आत्मसात गरेर बस्नु बाहेक भोलि त्यहाँ जाला होइन, त्यसको बारेमा हामीले पछाडि बहस गरौँला होइन। ईश्वर पोखरेलहरूको पनि त्यस्तो देखिँदैन, किनभने जाने यति मान्छेहरू अघि नै मैले तपाईँलाई भनी चाहिँ गइसकेँ हेर्नुहोस्। विशेष गरी नेपाली काङ्ग्रेसमा चाहिँ एउटा कुरा चाहिँ के हुनसक्छ भने ओलीलाई पनि काङ्ग्रेसको महाधिवेशन लम्बिएदेखि होइन, शेरबहादुर देउवाकै नेतृत्वमा रहिरहेदेखि भन्ने खालको चाहिँ उनलाई भोलि फागुन 21 को निर्वाचनमा एउटा खालको कोलिसन गरेर काङ्ग्रेस र एमाले जाम भन्ने रूपमा कता कता तपाईँको ओलीलाई र देउवा ओलीले त्यो खालको एउटा समन्वय देउवासँग भित्री रूपबाट गरेको हुनसक्छ हेर्नुहोस्।
जसरी काङ्ग्रेसको असोज 28 गते सुरु भएको केन्द्रीय समिति बैठक थियो, सभापति शेरबहादुर देउवाले सम्बोधन गरेर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा दिनुभयो र उहाँ सिङ्गापुरबाट फर्के पछाडि उहाँको क्रियाशीलतालाई, उहाँको सक्रियतालाई यही ढङ्गबाट संसद पुनर्स्थापना र नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले देउवाकै नेतृत्वमा सरकार गठनको एउटा खेल चलिरहेको भनेर पनि राजनीतिक वृत्तमा बहस हुन थालेको छ नि।
त्यस्तो त मलाई लाग्दैन हेर्नुहोस्, त्यो लाग्दैन होइन, त्यो लाग्दैन। बरु तपाईँको के गर्न के चाहिँ रणनीति हुनसक्छ भने काङ्ग्रेसको तपाईँको महाधिवेशन लम्ब्याउने, एमाले भित्र त तपाईँको कोही बोल्न सक्ने अवस्थै छैन हेर्नुहोस्, ओलीको दबदबा छ त्यहाँ होइन। मैले भने अब जाने यति मान्छे गइसके, खालि एउटा डेमोक्रेटिक सिस्टममा एमालेको महाधिवेशन भयो भनेर मात्रै तपाईँको चाहिँ ओली नै आउने हो त्यहाँबाट हेर्नुहोस्। ओलीकै नेतृत्वमा सबै तपाईँको ओलीकै कमान्डमा तपाईँको रहन्छन् हेर्नुहोस्। त्यसमा ईश्वर पोखरेलहरूले केही तपाईँको 20% 30% तपाईँको टिकटहरू लिलान्, केही तपाईँको मान्छेहरूलाई त्यहाँभित्र इन्ट्री गराउलान्। बाँकी कुरा चाहिँ काङ्ग्रेसको महाधिवेशन लम्ब्याउन पाइयो भने शेरबहादुर देउवालाई एउटा मैले ऋण पनि तिर्नु छ र हाम्रा विगतका तपाईँको करप्सनका फाइलहरू र एउटा जेनजी मुभमेन्टबाट जे खालको घटना घट्यो हामीलाई अझ पनि दोष दिने र हामी नै मुलुकको निमित्त सर्वे सर्वा हो र हामी बिना देश नै चल्न सक्दैन भन्ने खालको एउटा तपाईँको ओलीको तपाईँको एउटा अस्त्र शेरबहादुर देउवालाई ऋण पनि तिर्ने हेर्नुहोस् है। त्यो खालको अस्त्रमा चुनावमा चाहिँ फागुन 21 को चुनावमा अब राजनीतिक रूपबाट हामी चाहिँ के भन्दा एउटा तपाईँको समन्वय गरेर कोलिसन बनाएर तपाईँ इलेक्सनमा जाने हेर्नु
भनेको फागुन 21 को निर्वाचनमा देउबा नेतृत्वमै काङ्ग्रेस रहिरह्यो भने काङ्ग्रेस र एमालेको टाइअप देख्नुहुन्छ
हो। एकदम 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 त्यो त्यसमा चाहिँ तपाईँको उसको ओलीको रणनीति नै तपाईँको त्यही हो।
नागरिक?
त्यो ओलीको रणनीति तपाईँको के भन्दाखेरि देउवा पनि त्यही छन्। अझै पनि उनलाई हेर्नु न कस्तो खालको यो हेर्नुहोस् न, यस्तो खालको कुरा हुन्छ। अब अरू धेरै तपाईँको काङ्ग्रेसका मान्छेहरूले कुरा बुझाएनन् हेर्नुहोस् होइन। सबभन्दा पहिलो कुरो उनीहरूले विशेष महाधिवेशनलाई उनीहरूले चाहिँ लम्ब्याउ, विशेष महाधिवेशन नगर्नु भनेको काङ्ग्रेसको तपाईँको नियमित महाधिवेशन नहुनु हो हेर्नुहोस्, कुरा बुझ्नुभयो र। त्यसले गर्दा फागुन 21 पछाडि फागुन 21 को निर्वाचनमा तपाईँको संस्थापन पक्ष अथवा शेरबहादुर देउवा पक्षका मान्छेहरू शेरबहादुर देउवाकै तपाईँको चाहिँ हस्ताक्षरबाट तपाईँको चुनावमा जान चाहन्छन् हेर्नुहोस्। त्यो भनेको त्यसले काङ्ग्रेस र एमाले दुइटैलाई तपाईँको चाहिँ के हुन्छ भने सक्ने मात्रै काम हुन्छ हेर्नुहोस्। मैले तपाईँलाई अघि नै भने नेपालको एउटा डेमोक्रेटिक सिस्टममा काङ्ग्रेससँग एउटा इन्टरनेसनल कम्युनिटी र नेसनभित्रका डेमोक्रेटिक शक्तिहरूले पनि काङ्ग्रेसको महाधिवेशन र काङ्ग्रेसको विशेष महाधिवेशनलाई हेरेका छन् हेर्नुहोस्।
भनेको आउँदो निर्वाचनमा काङ्ग्रेस र एमालेको सहकार्यमा चुनाव सँगसँगै लड्यो भने यसलाई अन्यथा नमान्दा हुन्छ र यसलाई नागरिकले स्वीकार्ने सम्भावना कम छ, होइन त?
एकदम कम छ। त्यो भन्यो अझ तपाईँको अत्यन्त तपाईँको डरलाग्दो तपाईँको दृश्य हुन्छ हेर्नुहोस्। आम कार्यकर्ताहरूले हेर्नुहोस् है, आम काङ्ग्रेसका एमालेका कार्यकर्ताहरूले ओलीको चरित्र, देउवाको चरित्र र यी तपाईँको 100-150 जना मानिसहरूको जुन चरित्रले मुलुक यो अवस्थामा पुग्यो नि हेर्नुहोस् है,
को उदाउला, के लाग्छ तपाईँलाई? अब जसरी काङ्ग्रेस र एमाले त्यो ढङ्गबाट निर्वाचनमा जाने र उनीहरूलाई नै नागरिकले विश्वास नगर्ने अवस्था आयो भने नेपालमा कस्तो राजनैतिक शक्तिको उदय होला?
यसले अपराधीकरणहरू बढ्दै जान्छ हेर्नुहोस्, अपराधीकरण बढ्दै जान्छ होइन। फेरि तपाईँको हङ पार्लियामेन्टहरू हुन्छ हेर्नुहोस्। हङ पार्लियामेन्ट भए पछाडि अत्यन्त तपाईँको 3टा 4वटा दलहरू मिलेर सरकार बनाउने काम हुन्छ। त्यस पछाडि फेरि तपाईँको 6 महिना 9 महिना पछाडि अब कस्तो हुन्छ भने एउटा पोलिटिकल कन्ट्रिब्युसन, एउटा सोसियल कन्ट्रिब्युसन नभएका मान्छेहरू जब राजनीतिक रूपबाट सांसद र मन्त्री बनेर सांसद बनिसके पछाडि उनीहरूको पनि कस्तो अहिले कस्तो देखिन्छ भन्नुला भने नेपालको राजनीतिमा ब्युरोक्रेसीमा गएका धेरै मान्छे, ब्युरोक्रेसीको हाई लेभलमा गएका मान्छेहरू र बिजनेस एक्टिभिटीमा हाई लेभलमा गएका मान्छेहरू, विभिन्न तपाईँको ब्रोकर माफियाहरू, ती विभिन्न मान्छेहरू विभिन्न ढङ्गबाट तपाईँको के भन्दाखेरि राजनीतिक पार्टीहरूभित्र तपाईँको छिर्ने प्रयास छिरिरहेको अवस्था छ हेर्नुहोस्। त्यसले उनीहरूको स्वार्थ, उनीहरूले मुलुक बनाऊँ, मुलुकलाई चाहिँ एउटा मुलुकको एउटा आर्थिक वृद्धि दर होस्, मुलुकलाई एउटा सुशासन दिउँ भन्ने कन्सेप्टमा ती मानिसहरूले चाहिँ ती मान्छेहरूको इन्ट्रेस्ट होइन, ती मान्छेहरू फाइदाको निमित्त मुलुकलाई अझ तपाईँको के भन्दाखेरि एउटा प्रतिशोधपूर्ण राजनीतिको आधारले ती मान्छेहरू राजनीतिक रूपबाट विभिन्न पार्टीहरूमा छिरिरहेछन् हेर्नुहोस्। त्यसले एउटा डेमोक्रेसी र मुलुकको एउटा सिस्टममाथि चाहिँ त्यो एउटा शक्तिले पनि तपाईँको प्रहार गर्छ हेर्नुहोस्। त्यस्तो खालको अवस्था छ।
हस् पण्डितजी, यो छलफलका लागि धन्यवाद।
नमस्कार।
हस् त अहिलेका लागि इमेज विशेष यति नै, बिदा दिनुहोस्, नमस्कार।